सम्पूर्ण कार्यकर्ताको पंक्तिमा हर्ष उल्लास छाएको छ, उमङ्ग र उत्साह बढेको छ। मुलुकमा अब एउटा दह्रो राष्ट्रवादी शक्ति स्थापित हुने भयो भनेर आशा बढेको छ। पार्टीको बाल्यकाल 51 वर्षमा हामीले पहिला एकीकरण गरेको थियौँ। हामीले त्यो एकीकरणलाई कायम राख्न सकेको भएदेखि अहिले कहाँ कहाँ पुग्छ? तैपनि त्यस्तो केही समय त बित्या छ, अरू केही बितेको छैन। अब यो सत्प्रयासमा हामी लाग्यौँ। यो पहिला हामीले सोच्नुपर्ने कुरा के छ भने हामीले त्यो बेलादेखि अहिलेसम्म के के कमी कमजोरी देखाए, त्यसबाट पाठ लिएर अब त्यो कमी कमजोरी दोहोरिन दिन्नौँ भनेर हामीले अठोट गर्नुपर्छ।
स्वभावत देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति स्थापना भएको छ। मुलुकको राष्ट्रिय राजनीतिमा वैकल्पिक वैचारिक धार र वैकल्पिक मार्गचित्रका साथ एउटा प्रजातान्त्रिक शक्ति खडा भएको छ। टेलिभिजनको पर्दामा हेरिरहनुभएका लाखौं दर्शकहरूलाई म आज यो मञ्चमा उपस्थित नेतृत्व पंक्तिको अनुहारलाई एकपटक गहिरोसँग निहाल्नका निमित्त अनुरोध गर्न चाहन्छु। यो नेतृत्व मुलुकले भरोसा गर्न सक्ने नेतृत्व हो, जनताले भरोसा गर्न सक्ने दूरगामी सोचाइ, साहसिक नेतृत्व क्षमता र अनुभव बोकेको पंक्ति। राजनीतिको आरोह अवरोहको क्रममा केही ओझेलमा परेको जस्तो भए तापनि अब जुन नयाँ शक्तिको उदय भएको छ त्यसले फेरि एकपटक नेपाली जनतामा भरोसाको जागरण भएको छ भन्ने मैले आशा र विश्वास लिएको छु।